नेपालले पटक पटक विरोध गर्यो, कूटनीतिक नोट पठायो र नयाँ राजनीतिक नक्सा समेत जारी गर्यो। नेपालले लगातार यो हाम्रो भूमि हो भनिरह्यो, तर हाम्रा दुवै छिमेकी भारत र चीनले भने नेपालको असहमतिलाई बेवास्ता गर्दै त्यही भूमि हुँदै पुनः सीमा व्यापार सुरु गरेका छन्। के नेपालको विरोध अब केवल कागजमै सीमित हुन थालेको हो? दुई शक्तिशाली छिमेकीले नेपालको आवाज सुन्नै छाडेका हुन्? यसले नेपालको सार्वभौमिकता, कूटनीति र भविष्यका लागि कस्तो सन्देश दिन्छ? आज हामी यही गम्भीर विषयको तथ्य, इतिहास र वर्तमान अवस्थाबारे विस्तारमा चर्चा गर्नेछौँ। भारत र चीनबीच लिपुलेख हुँदै सीमा व्यापार फेरि सञ्चालनमा आएको छ। भारतले व्यापारी पठाइसकेको छ, चीनले प्रवेश अनुमति दिएको छ, व्यापारिक प्रक्रिया अघि बढिसकेको छ। तर यो सबै भइरहेको भूभाग नेपालले आफ्नो संविधानमा समेटेको भूमि हो। एकातिर भारतले वर्षौंदेखि लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्ता नेपाली भूमि आफ्नो नियन्त्रणमा राखेको छ। त्यो कब्जाबाट पछि हट्ने कुनै सङ्केत छैन। अर्कोतिर चीनले पनि नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको संवेदनशील विषयलाई बेवास्ता गर्दै भारतसँग हात मिलाएको छ। अर्थात् नेपाल विरोध गरिरह्यो, तर दुई शक्तिशाली छिमेकी आफ्नै हिसाबले अघि बढिरहे। नेपालले नयाँ नक्सा जारी गर्यो, संसदले सर्वसम्मत रूपमा पारित गर्यो, सडकदेखि सदनसम्म एउटै आवाज उठ्यो, लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै हो।
लिम्पियाधुरा, लिपुलेख, कालापानी सहित हाम्रो भूभाग हो।
Go back India from Kalapani! Kalapani is nation, Nepal territory! Kalapani!
तर त्यो आवाज दिल्ली र बेजिङसम्म पुगेन, वा पुगे पनि सुनिएन। यसले एउटा तितो यथार्थ देखाइदिएको छ। अन्तर्राष्ट्रिय राजनीतिमा सानो देशको आवाज शक्तिशाली राष्ट्रको स्वार्थ अगाडि दबिन्छ, तर शक्ति ठुलो हुँदैमा सत्य पनि ठुलो हुँदैन। इतिहास पल्टाएर हेर्ने हो भने लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूमि भएको प्रशस्त प्रमाण भेटिन्छ। त्यसैले यो विवाद भावनाको होइन, इतिहास, प्रमाण र अन्तर्राष्ट्रिय सन्धिको विषय हो। अब प्रश्न उठ्छ, यो विवादको जरो कहाँ छ? किन 200 वर्ष बितिसक्दा पनि यो समस्या समाधान हुन सकेन? यसको उत्तर खोज्न हामी सन् 1816 को सुगौली सन्धितर्फ फर्किनुपर्छ। बेलायती इस्ट इन्डिया कम्पनीसँगको युद्ध हारेपछि नेपालले बाध्य भएर यो सन्धि गरेको थियो। त्यही सन्धिले काली नदीलाई नेपाल र भारतबीचको पश्चिमी सीमा मानेको छ। अर्थात् काली नदीको पूर्व नेपाल र पश्चिम भारत। यहाँसम्म कुनै विवाद छैन। विवाद सुरु हुन्छ एउटा प्रश्नबाट, काली नदीको वास्तविक मुहान कहाँ हो? नेपाल भन्छ काली नदी लिम्पियाधुराबाट सुरु हुन्छ। भारत भन्छ होइन, लिपुलेखतर्फको लिपु खोलाबाट बगेको नदी नै काली हो। यही फरक व्याख्याले दुई देशबीचको सीमा विवाद बारम्बार बल्झिँदै आएको छ। भारतले लिम्पियाधुरालाई काली नदीको मुहान मान्दैन। भारत 1954 को भारत चीन सहमति, कुटी, नाभी र गुन्जीमा लामो समयदेखि आफ्नो प्रशासन रहेको तर्क अघि सार्दै दाबी बलियो बनाउन खोज्छ। तर इतिहासको पाना पल्टाउँदा अर्कै देखिन्छ। सन् 2022मा प्रकाशित Nepal India border dispute Mahakali and Susta पुस्तकमा सन् 1819देखि 2022सम्मका दर्जनौं ऐतिहासिक नक्साको अध्ययन गरिएको छ। तीमध्ये सन् 1819, 1827, 1837, 1840, 1845 र 1856का अधिकांश नक्सामा लिम्पियाधुराबाट बगेको नदीलाई नै काली नदी देखाइएको छ। ती नक्सा बेलायती सर्वेक्षकहरूले नै बनाएका थिए। अर्थात् सुगौली सन्धिपछि सुरुका दशकसम्म बेलायत आफैले पनि लिम्पियाधुरालाई नै काली नदीको मुहान मानेको थियो। तर सन् 1877 पछि अचानक नक्सा बदलिन थाल्यो। लिम्पियाधुराबाट बगेको नदीलाई कुटी याङ्ती भन्न थाल्यो। लिपुलेखतर्फको नदीलाई काली बनाइयो। यहाँ प्रश्न उठ्छ, नदी बदलिएको थियो कि नक्सा? इतिहास हेर्दा नदी होइन, नक्साको व्याख्या बदलिएको देखिन्छ। यसरी नक्साको व्याख्या बदलिनुको विशेष रणनीति छ। लिपुलेख हुँदै तिब्बत पुग्ने बाटो व्यापारिक र सैनिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण बन्दै गएको थियो। त्यसैले सीमाको व्याख्या पनि स्वार्थ अनुसार फेरियो। भारत स्वतन्त्र भएपछि पनि त्यही व्याख्यालाई निरन्तरता दियो। यही कारण नेपालले उठाएको दाबी कुनै नयाँ दाबी होइन, यो त पुरानै अधिकारलाई पुनः स्थापित गर्ने प्रयास हो। तर यति भन्दैमा नेपाल आफ्ना कमजोरीबाट मुक्त छैन। दशकौंसम्म नेपाली शासकहरूले कालापानीको विषयलाई गम्भीर रूपमा उठाएनन्। भारतले 1950को दशकदेखि सुरक्षा उपस्थिति बढायो। नेपाल प्रभावकारी रूपमा बोल्न सकेन। 1996को महाकाली सन्धिमा पनि काली नदीलाई सीमा मानियो, तर काली नदीको वास्तविक मुहान कहाँ हो भन्ने विषय खुलाइएन।
त्यो नेपालको ठूलो कूटनीतिक कमजोरी थियो। अर्कोतर्फ नेपालले आफै प्रकाशित गरेका नक्साहरू पनि सधैँ एकनासका देखिएनन्। तर एउटा कुरा स्पष्ट छ, विगतका कमजोरीले वर्तमानको अधिकार समाप्त हुँदैन। कुनै सरकार चुप लाग्यो भन्दैमा भूमि अर्को देशको हुँदैन। भारतले आफ्नो दाबीलाई बलियो बनाउन चार मुख्य तर्क अघि सार्दै आएको छ। पहिलो, लिम्पियाधुरा काली नदीको मुहान होइन। दोस्रो, नेपाल दशकौं मौन बसेकाले त्यो भूमि भारतकै हो। तेस्रो, 1954को भारत चीन सम्झौताले लिपुलेखको मान्यता दिएको छ। चौथो, कुटी, नाभि र कुन्जी भारतको प्रशासनमा रहेकाले ती क्षेत्र भारतीय हुन्। तर इतिहास, सन्धि र प्रारम्भिक नक्साहरूले भारतको यो दाबी कपोलकल्पित भएको प्रमाणित गरिदिन्छ। आज पनि नेपालको दाबी बलियो देखिन्छ। तर नेपाललाई पन्छाएर भारत र चीनले व्यापार गर्ने खेल आज मात्रै सुरु भएको होइन। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला लिपुलेख नाकाबाट व्यापार विस्तार गर्ने सहमति भयो। नेपालले त्यस बेला पनि कडा विरोध गर्यो। 2020मा भारतले लिपुलेख सडक उद्घाटन गर्यो। नेपालले फेरि विरोध गर्यो, नयाँ नक्सा जारी गर्यो, संविधान संशोधन गर्यो।
अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।
तर आज फेरि उही घटना दोहोरिएको छ। एकातिर छिमेकीहरूले नेपालको असहमतिलाई बेवास्ता गर्दै व्यापार गरिरहेका छन्, अर्कोतिर देशको राजनीति आफ्नै किचलोमा व्यस्त छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा नेपालले पनि भारतको सीमा नागेको छ भन्ने विवादास्पद अभिव्यक्ति दिएका थिए।
मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
उक्त अभिव्यक्ति विरुद्ध विपक्षी दलहरूले संसद बारम्बार अवरुद्ध गरे, प्रधानमन्त्रीसँग माफी वा स्पष्टीकरण माग गरे, तर अहिलेसम्म न अभिव्यक्ति फिर्ता भएको छ न त प्रष्ट धारणा नै आएको छ।
हामी यहाँ थुप्रै दिनदेखि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने नै लागेको हो र मेटाउनु भएको छैन या के हो होइन, यो पनि यहाँले पनि भनिदिँदाखेरि हुन्थ्यो हामीलाई।
अझ गम्भीर कुरा त भारत र चीनले नेपालको दाबी रहेको भूमि प्रयोग गरेर व्यापार सुरु गर्दा पनि सरकार अहिलेसम्म मौन छ। यही मौनताले अहिले सबैभन्दा ठूलो प्रश्न जन्माएको छ, के नेपालको राष्ट्रिय मुद्दा केवल भाषणमा सीमित हुँदै गएको हो? सामाजिक सञ्जालमा ग्रेटर नेपालको नक्सा राख्दैमा भूमि फिर्ता आउँदैन। राष्ट्रिय हित जोगाउन इतिहास चाहिन्छ, कानुनी आधार चाहिन्छ, बलियो कूटनीति चाहिन्छ, राष्ट्रिय एकता चाहिन्छ र अन्तर्राष्ट्रिय मञ्चमा निरन्तर पहल चाहिन्छ। इतिहासले नेपालको पक्ष बलियो देखाउँछ। सुगौली सन्धिले पनि यही भन्छ, पुराना नक्साहरूले पनि त्यही देखाउँछन्। तर अन्तर्राष्ट्रिय राजनीतिमा इतिहास मात्र पर्याप्त हुँदैन। त्यो सँगै चाहिन्छ दृढ राजनीतिक इच्छा शक्ति, प्रभावकारी कूटनीति र राष्ट्रिय एकता। नत्र एउटै यथार्थ बारम्बार दोहोरिनेछ। नक्सामा नेपालकै देखिने भूमि व्यवहारमा अरूकै नियन्त्रणमा रहनेछ। नेपालले विरोध गरिरहनेछ र शक्तिशाली छिमेकीहरू आफ्नै निर्णय अघि बढाइरहनेछन्। इतिहासले दिएको प्रमाणका आधारमा नेपालले आफ्नो हक छोड्नु हुँदैन। सरकार अब मौन बस्ने होइन, सक्रिय बन्ने बेला हो। भारतसँग ऐतिहासिक दस्तावेज र सन्धिका आधारमा गम्भीर वार्ता गर्नुपर्छ। चीनलाई पनि नेपाली भूमिको संवेदनशीलता स्पष्ट रूपमा बुझाउनुपर्छ। दुई शक्तिशाली देशले आफ्नो व्यापारिक स्वार्थका लागि नेपालको सार्वभौम सत्तामाथि खेल्ने छुट पाउनु हुँदैन र नेपालको एक इन्च भूमि पनि कूटनीतिक टेबलमा कमजोर आवाजका कारण गुम्न दिनु हुँदैन।